गाइज, आजको भिडियोमा चाहिँ हामी हेर्न जाँदैछौँ इनपुट भ्याट भनेको के हो र आउटपुट भ्याट भनेको के हो भनेर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सपोज हामीले चाहिँ 20,000 को माल सामान खरिद गऱ्यौँ, जसमा चाहिँ हामीले 13% को दरले भ्याट तिर्दाखेरि हामीले 2,600 चाहिँ भ्याट तिरेको हुन्छ र टोटल भयो यति। र हामीले चाहिँ टोटलमा चाहिँ 22,600 हामीले तिरेर चाहिँ ल्याएको हुन्छ, जसको वास्तविक ट्याक्सेबल एमाउन्ट चाहिँ 20,000, जसमा भ्याट लाग्यो 13%। र त्यसै गरिकन हामीले चाहिँ त्यही सामानलाई चाहिँ सेल गऱ्यौँ भनेदेखि चाहिँ सपोज हामीले चाहिँ 5,000 बढाएर 25,000 बनायौँ र 25,000मा हामीले 13% भ्याट लगायौँ, जसको 13% भनेको 3,250 हुन आयो। र त्यसै गरिकन टोटल एमाउन्ट हुन आयो 28,250। अब हामीले यहाँ देख्न सक्छौँ खरिद गर्दाखेरि हामीले भ्याट तिरेको छ यति, त्यही सामानलाई सेल गरेर हामीले कस्टमरसँग भ्याट कलेक्ट गरेको छ यति। यो हामीले खरिद गर्दाखेरि हामीले चाहिँ पे गरेको भ्याट भनेको चाहिँ हाम्रो यसलाई चाहिँ इनपुट भ्याट भनिन्छ। व्यवसायमा माल सामान खरिद गर्दा व्यवसायमा चाहिँ माल सामान आउँछ, त्यस कारणले गर्दा चाहिँ माल सामान व्यवसायमा आउँदाखेरि तिरिने भ्याटलाई चाहिँ इनपुट भ्याट भनिन्छ। र त्यसै गरिकन बेच्दाखेरि माल सामान बाहिर जान्छ व्यवसायबाट, त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा भ्याट सङ्कलन गरिन्छ र त्यस्तो भ्याटलाई चाहिँ हामीले चाहिँ आउटपुट भ्याट भनेर भनिन्छ। अब हामीले चाहिँ भ्याट पेएबल हिसाब गर्दाखेरि जस्तो हामीले सरकारलाई तिर्नुपर्ने भ्याट हिसाब गर्दाखेरि चाहिँ हामीले त्यो भनेको चाहिँ सेलमा हामीले कलेक्ट गरेको भ्याट माइनस त्यसपछि हामीले खरिदमा तिरेको भ्याट, यो गरेर हाम्रो चाहिँ 650 आउँछ। अनि यो भ्याट लगेर चाहिँ हामीले सरकारको खातामा, राजस्वको खातामा चाहिँ जम्मा गरिदिनु पर्ने हुन्छ। यसरी हामीले चाहिँ आउटपुट भ्याटबाट चाहिँ इनपुट भ्याट घटाएर जति आउँछ त्यो चाहिँ हामीले सरकारलाई लगेर तिर्दिनु पर्ने हुन्छ। र हामीले पाउने ट्याक्स क्रेडिट भनेको यही हो, खरिदमा हामीले चाहिँ भ्याट तिरेको हुन्छ, त्यही भ्याट चाहिँ हामीले चाहिँ बिक्री गर्दा सङ्कलन गरेको भ्याटबाट घटाएर चाहिँ हामीले यति मात्र तिर्दा हुन्छ। यसलाई नै हामीले चाहिँ भ्याट क्रेडिट पाएको भनेर भन्ने हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कुनै पनि सामान खरिद गर्दाखेरि चाहिँ भ्याट बिल अनिवार्य लिन जरुरी छ, जसले गर्दा यसरी चाहिँ हामीले चाहिँ बिक्री गर्दाखेरि सङ्कलन गरेको भ्याटबाट खरिद गर्दाखेरि तिरेको भ्याट घटाएर सरकारलाई तिर्न पाइयोस्। यसरी यहाँनिर चाहिँ हामीले चाहिँ भ्याट एडजस्ट गरेर थोरै भ्याट तिर्नुपर्ने अवस्था आउन सकिन्छ यदि हामीले चाहिँ खरिद गर्दा भ्याट बिल लियौँ भनेदेखि। र यही भ्याट क्लेम गर्नको लागि नै सामान खरिद गर्दाखेरि भ्याट बिल माग्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा हामीलाई क्लियर हुन जरुरी छ। हुन्छ, आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।